आज चाहिँ यहाँ धान गोड्दै सबैजना। 4 नम्बरको झरना देख्न सक्नुहुन्छ। म चाहिँ आज यो झरनाको विषयमा एउटा सानो भिडियो बनाउन जाँदैछु। चियान छ त्यहाँ। यहाँ आएर भिडियो बनाइराख्दा नि कस्तो दुःख लाग्छ यार। त्यहाँबाट हेरिराखेको छ होला सायद मलाई है। ल साथीहरू, काम नगरे नि माम त पाइयो यहाँ। हेलो, नमस्ते अनि स्वागत गर्न चाहन्छु यो मेरो अर्को नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ, लमजुङ घेर्मुबाट। म चाहिँ आज चाहिँ कुन विषयमा भिडियो बनाउन जाँदैछु भने चाहिँ पछाडि देख्नुहुन्छ, मेरो पछाडि ब्याकग्राउन्डमा एकदम राम्रो झरना, हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 पारी र वारी 5 हो। 4 नम्बरको झरना देख्न सक्नुहुन्छ। म चाहिँ आज यो झरनाको विषयमा एउटा सानो भिडियो बनाउन जाँदैछु, किनभने चाहिँ योभन्दा 1-2 हप्ता अगाडि चाहिँ एउटा मैले सर्ट भिडियो हालेको थियो। त्यसमा चाहिँ धेरैजनाले कुन ठाउँको झरना हो, कुन ठाउँको भिडियो राख्नुभएको तपाईँले, झरना एकदम राम्रो छ भनेर धेरैजनाले सोध्नुभएको थियो होइन। अब कति धेरैजनालाई त थाहा छ होला, मेरो पुरानो भिडियो हेर्नेहरूलाई त थाहा छ होला, यो चाहिँ स्याङ्गे झरना हो। हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 र 5, पारी 4, यहाँ 5बाट देखिन्छ र झरना चाहिँ 4को हो होइन। यसरी देखिन्छ भनेर मैले पहिलाको अर्को पुरानो भिडियोहरूमा पनि भनेको थियो, तर धेरैजनाले चाहिँ कमेन्ट फेरि पनि कमेन्ट आउँदै गऱ्यो कि कुन ठाउँको झरना हो भनेर। त्यही भएर आजको यो मेरो नयाँ भिडियो चाहिँ मेरो जुन नयाँ साथी हुनुहुन्छ, मेरो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म आज फेरि यो झरनाको भिडियो बनाउन जाँदैछु। तपाईँहरू पुरानो हुनुहुन्छ, पुरानोहरूले पनि हेरिदिनु होला र नयाँ विशेष चाहिँ मैले आज नयाँहरूको लागि यो चाहिँ हाम्रो स्याङ्गे झरना चाहिँ तपाईँहरूले थाहा छँदैछ, एकदमै भाइरल ठाउँ छ, एकदम भाइरल झरना हो यो चाहिँ। स्याङ्गे झरना बर्खामा एकदमै राम्रो हुन्छ, एकदमै ब्युटिफुल, एकदमै सिन हेर्न सक्नुहुन्छ। घर ठ्याक्कै घरको अगाडिबाट यस्तै झरना झर्छ र घेरु फाँट, यो घेरु फाँट अहिले चाहिँ यो घेरु फाँटैभरि एकदमै धानै धान छ क्या, जताततै धान फलिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले यो चाहिँ घेरु फाँट, घेरु फाँटको बिचैबाट गाडीको रोड छ। गाडी नआए पनि रोड चाहिँ छ है गाइस, रोड चाहिँ छ, गाडी आउँदैन बर्खामा, रोड चाहिँ छ। यो चाहिँ तल बेसी सहर साइड हो, यहाँबाट बेसी सहर साइड पर्छ भने यो चाहिँ ठ्याक्कै मिप्रा गाउँ 4 नम्बर हो, पारी 4 नम्बर पर्छ। यता वारी चाहिँ अहिले मैले जुन भिडियो बनाइराखेको छु त्यो चाहिँ 5 नम्बर वडा हो, यो चाहिँ 4 नम्बर होइन। यो चाहिँ माथि मनाङ, यहाँबाट चाहिँ माथि मनाङ हुन्छ। यदि तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो झरना हेर्नको लागि घुम्न आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, इनबक्समा आएर म्यासेज गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई थाहा छँदैछ, थाहा हुनेहरू त आफसे आफ आउनुहुन्छ, थाहा नहुनेहरू चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई लोकेसन पठाउने छु। बेसी सहरबाट कच्ची बाटो 2 घन्टाको जीप यात्रापछि यो झरना आइपुग्छ साथीहरू। अनि म ठ्याक्कै यो झरना सँगसँगै आज म यसो घेरु फाँटको पनि दृश्यहरू देखाउँछु तपाईँहरूलाई। यो फाँटमा यसरी भिडियो बनाइराख्दा यो फाँटको एकदमै धेरै मेमोरीहरू छ। ठ्याक्कै डाँडामा देख्न सक्नुहुन्छ अहिले यहाँ डाँडामा मेरो साथी, मेरो प्यारो साथी साइनोले मेरो भाउजू हो। अब उसले चाहिँ अब मेरो साथी पनि हो। अस्ति भर्खरै एक हप्ता अगाडि मेरो साथी बित्नु भएको थियो, उसको चियान छ त्यहाँ। यहाँ आएर भिडियो बनाइराख्दा नि कस्तो दुःख लाग्छ यार, त्यहाँबाट हेरिराखेको छ होला सायद मलाई है। जिन्दगी यस्तै रहेछ साथीहरू, आज छ भोलि छैन। त्यही भएर बाँचुन्जेल हाँस्नुपर्छ, रमाउनुपर्छ, कसैसँग नराम्रो बोल्न हुँदैन, नराम्रो गर्न हुँदैन। बाँचुन्जेल मात्रै रहेछ, मरेपछि त ढुङ्गा माटो जस्तै रहेछ क्या साथीहरू। केही महिना अगाडि है सबैसँग हाई हेलो, सबैको माया ममता कति धेरै मान्छेहरूको भिडमा थियो। अहिले तर एक्लै बसिराखेको छ है मेरो साथी त्यहाँ। धेरै धेरै मिस गरेको छु मैले। यदि तपाईँहरू चाहिँ यो झरना हेर्न आउन चाहनुहुन्छ भने चाहिँ यो गेटबाट प्रवेश गर्न सक्नुहुन्छ र घेर्मु चाहिँ होटेलको व्यवस्था पनि छ। यहाँ ऱ्याम्बो होटेल छ, अरू पनि धेरै होटेलहरू छ यहाँ चाहिँ। तपाईँहरू यदि घेर्मु घुम्न आउनुभयो भने चाहिँ बसाइको चिन्ता लिनु पर्दैन। यहाँ चाहिँ गेस्ट रुमहरू पनि जति पनि पाइन्छ, होटेलहरू जति पनि छ।
अहिले अफ सिजन भइराखेको छ, नत्र सिजनमा त एकदमै धेरै मान्छे हुन्छ यहाँ चाहिँ हैन। हेर्नुहोस् त यहाँबाट यसरी मजाले यहाँ बसेर तपाईँहरू घेर्मु फाँट आउनुहोस् हैन। त्यो ठाउँमा पनि एकदम राम्रो भिडियो बन्छ, तर अहिले चाहिँ एकदमै धेरै पानीको मसिनो के भन्छ फोहोराहरू उठ्छ नि त, त्यसले गर्दा बाटो चिप्लो र सबै भिज्छ कि मान्छे भिजेर जान सक्दैन। यदि सम्भव भयो भने चाहिँ म एक दिन उता गएको भिडियो पनि तपाईँहरूलाई देखाउने छु है। ल हेर्नुहोस्, ल घेर्मुको झरना, ल ट्याक्कै यहाँ झरनाबाट सुरु हुन्छ घेर्मु बजार यसरी। साथीहरू यो चाहिँ स्याङ्गे बजार, तपाईँहरू चाहिँ गाडीबाट आउँदा चाहिँ यो चाहिँ मनाङ जाने रुट पनि हो स्याङ्गे बजार। यहाँसम्म गाडी आएर त्यहाँबाट माथि हेर्नु पनि सक्छ। माथि भन्दा पनि यता वारी आएर चाहिँ राम्रो देखिन्छ। अब पारी चाहिँ अब ठ्याक्कै त्यो नजिकको झरना मात्रै देखिन्छ होइन। यसरी यहाँ पारी आयो भने चाहिँ घेर्मु फाँट आयो भने चाहिँ घेर्मु फाँटबाट चाहिँ यसरी वारी यसरी वारी पारी यसरी हेर्न सकिन्छ। तपाईँहरूले हेर्नुहोस् त, यसरी हेर्न सकिन्छ। अनि ठ्याक्कै जिपमा तपाईँहरू यहाँ झरेर यहाँ जिप पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। जिपमा झरेर यहाँबाट माथि यहाँ पनि हेर्न सक्नुहुन्छ। यतै पारी आएर यसरी सबै माथिको चाहिँ देख्दैन, त्यहाँबाट चाहिँ पारी आयो भने चाहिँ यो सबै झरना देखिन्छ होइन। तपाईँहरू चाहिँ हेर्न आउन सक्नुहुन्छ र घुम्न आउन पनि सक्नुहुन्छ। यहाँ स्याङ्गे बजारसम्म गाडीमा आउने, जिपमा आउने, त्यहाँबाट 10 मिनट खोला पारी यहाँ मर्स्याङ्दी नदी छ, ठ्याक्कै मर्स्याङ्दी नदी कटेर वारिपारी हो। 10 मिनट हिँडेर चाहिँ यहाँ घेर्मु फाँट आउने र यहाँ ठ्याक्कै घेर्मु फाँटबाट पारी यसरी हेरेर भिडियो बनाउन सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ यहाँ धान गोड्दै सबैजना धान गोड्दैछ होइन। यहाँ आज धान गोड्दै रहेछ, हाम्रो श्याम सरहरूको धान गोड्दै रहेछ आज चाहिँ सबै। ल ल योला ल स्याउ थेवा हामीमा योला दि गाउँले हौ, के गर्नु भएको छ भने त्यस्तो? कसको धान हो र यो आज धान गोडेको यसरी तपाईँहरू? वडा अध्यक्ष कहाँको वडा अध्यक्ष? ए श्याम सरहरूको? ए श्याम सरहरूको धान टन्नै छ है। ल घेर्मुमा अब मार्सी धानको चामल खाने भए घेर्मु आउने यहाँ वडा अध्यक्षको घरमा। अच्छा अध्यक्षको बुढी त हरायो, लुक्यौ, कता गयो? अध्यक्षको बुढी धान दिनुपर्छ भनेर, ए यहाँ ऊ यहाँ अध्यक्षको बुढी यहाँ धान दिनुपर्छ भनेर यहाँ लुकेर बसेको रहेछ हौ। ल है धान चामल खाने भए आउनु घेर्मु फाँटमा। ए फाँटै भए आफ्नो नभए नि अर्काको त छ। हेर गाई आउने भए किनेरै भए नि खुवाइदिन्छु विद्युत तारो। ल अब खाजा खान जाने होला नि त, खाजा पाक्ने मान्छेले बोलाएन। ए खाने हुन्छ। घेर्मु फाँटमा हाटी नभएको भेडा, हात्ती नभएको खसी काटेछ अरे। लौ हो, अब भेडा खसी खान जाने अब। ए ल ल खाजा खाने बेला त सबै छुट्यो, कोही तल गयो कोही माथि आयो, को को कता कता जाने हो।
जा। आदान तोलीको या खास तपाईँ। ल, धान गोड्ने टोली त भात पनि खाइसक्यो क्या हो भने? मर्न मर्ने लाग्यो। मर्न त मर्दैन होला नि।
मच्छरले पो टोक्यो ले।
के हो त, खेतमा गयो कमिलाले टोक्ने, घरमा आयो मच्छरले टोक्ने।
मर्छ अबदेखि।
मर्छ कि क्या हो? केमा लोगो काहीँ? केमा के लैका कहीँ चाहिँ के हालो ल कहीँ चाहिँ। किन आज तै? किन खिचा बियो मैले मुरी। मैले किन खिचा? ए, आउ खाना भए। कोइ बा खोइ? कोइ बा खोइ हो? अझ खोइ का उज आजि मन का निजे त अझ। ल, चछि केमा? आइ चत केमा पहिला? ngam चमन बे तली। आइ nga तली सम। केमा चत पहिला? कैसा? कैसा? म्रोजेमा कैसा वा? कैम ल्याएको थिएछ नि चल खामु। चल खामु। तोदी चु। चु तोदी। इजु, इजु।
इजु ए।
के लाग्छ? फ्रिजर चोदे भानमा सिङी इजु बुझ्दै छ त फेरि क्वार मा फुबो सैगै। पाखान त क्वार म्ला सेब्र बि तु आरान त मा पदु त जिदा आरे। छिलामे ल। छाप जेम बगा बा। ए, क्यो लम जने आजि मानो खतरा का म मन जने बाबा। छाप त आजि मान थुरे का मिम के बुदु then लमा त जने। ख्वा? पजि मान गइ नि मे। ए, छ त यी थे। ल, ल, थुन थुन दि। तिन थुइ ना क्वार ग्याम बुटुने लयामा। कर्कोला अचार का कि? ए? कर्कोला गाबा अचार, मस्याङ र दे आलु। ए, क्यु साँडम थ्यो, क्यु साँडम रोम थ्यो दे। ल साथीहरू, काम नगरे नि माम त पाइयो। यहाँ यी मार्सी गोड्न पाएको छैन, यहाँ मार्सी चामल आएछ, कालो दाल छ। अबै, अनि यहाँ कर्कोलाको छोप छ, यहाँ टिमुरको अचार, यहाँ खसी छ, खसीको मासु, यो खसीको डल्लो, अझ भेडाको डल्लो हो यो। यो घेरुङ फाँटको डल्लो खाछ है। अब ल, यो चाहिँ अब भन्ने कि नभन्ने, चिन्नेले यो के होला यसो कमेन्ट गर्नु, नचिन्नेले अब के गर्ने हो, चिन्नेले यो के होला कमेन्ट गर्नु है। ल, धन्यवाद ङोल्स्यो। के हालौ छार त कहीँ यहाँ भनेर धन्यवाद बिना। फोटोग्राफर चाहियो। फोटोग्राफर चाहियो यहाँ। अब थेको झन् खतरा फोटोग्राफर चाहियो। ल, काम नगरे पनि माम चाहिँ पाइयो। अब म पनि खाना खान लाग्छु। दिउँसोको 3 बज्यो। अब 3 बजे यहाँ यी सबैजना भात खाँदैछ। सबैजना खाना खाँदैछ। अब म पनि खान लागेको गाइस है।